यो हामी दुईजनाको नाम पनि फेरि अब दुइटै कन्या राशिबाट आउँछ, पबाट आउने है।
हजुर,
त्यो कन्या राशि अलिक एट्र्याक्टिभ हुन्छ अरे भन्छ है। एक गर्दाखेरि त्यो पनि भयो। अर्को कुरा चाहिँ हाम्रो अहिलेको मात्रै यो उस होइन, हामी त पहिलादेखि धेरै लामो समयदेखि हजुर पल्टनमा पनि हामी परिचित थियौँ।
पल्टनमै
अनि हुन त उहाँ ताप्लेजुङबाट, म सङ्खुवासभाबाट, तर हाम्रो ब्याच पनि झन् झन् एउटै हो, एक वर्षको मात्रै इन्टरभल हो हाम्रो होइन। गर्दाखेरि त्यो लामो समयदेखि सिनियर चाहिँ म हो है।
सिनियर चाहिँ
अनि गर्दाखेरि हजुर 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 एक वर्ष सिनियर चाहिँ, एक वर्ष नि 10 महिना है।
ए अझै पुनेन्द्र मामा भन्दा तपाईँ सिनियर।
पल्टनमा मात्रै उहाँ सिनियर हो, उमेरमा कान्छो हुनुहुन्छ फेरि।
त्यो त स्वीकारेँ हजुर, मैले स्वीकारेँ।
उहाँ
आज खोलिदिनुहोस् है।
सुरुदेखि अहिलेसम्म मैले केही चेन्ज भएको पाएको छुइनँ। उहाँ एकदम मलिन मिजासिलो, अरूसँग त्यो झगडा गर्ने कोही मान्छे अलिक एग्रेसिभ हुन्छ नि, त्यही माथि पनि अलिकति लाहुरमा अलिकति त्यस्तै खालको के अरे प्र्याक्टिसहरू हुन्छ, जसले गर्दा उहाँमा त्यो खालको मैले पाइनँ, एकदम मिलापी। अनि उहाँ पहिलादेखि नै अलिकति यो कलाकारी क्षेत्रमा रुचि राख्नुहुने, उहाँको स्वर अति नै मिठो, अनि हामीले सुन्थ्यौँ उता पल्टनमा आउँदाखेरि पनि, र गाउनुहुन्थ्यो, मजाले गाउनुहुन्थ्यो।
कार्यक्रमहरूमा गाउनुहुन्थ्यो।
उता बिएफबिएसतिर हामीले सुनिरहन्थ्यौँ उहाँको स्वर, अनि एकदम मिलापी नै हुनुहुन्थ्यो।
उहाँको पनि मेरो जस्तो कला छ, उहाँको डिफ्रेन्ट आफ्नै उसमा, उहाँ पालममा चाहिँ खतरा हुनुहुन्छ उहाँ चाहिँ।
मामा आज भन्नुपर्छ क्या?
तर हामी दुईजना एब्सोल्युट भइसक्यो अहिले, त्यो उहिलेको कुरामा त्यो अहिले केही छैन हजुर।
ठिक छ।
उता पल्टनमा उहाँ सिनियर हुनुहुन्थ्यो, तर यता त्यतिखेर चाहिँ म जुनियर भएर आउनु।
वेलफेयरमा
तर हाम्रो पोस्ट एउटै थियो, उहाँ पनि वेलफेयर अफिसर भएर आउनुभयो, त्यो बेला म वेलफेयर अफिसरै थिएँ। अनि धेरै कुराहरू हाम्रो सेयर हुन्थ्यो। अब विशेष अब पल्टनको काम र यता आएपछि यो वेलफेयरको काम चाहिँ धेरै चाहिँ सामाजिक, बाहिर सोसियल अलिकति लोकालिटीहरूसँग चाहिँ घुलमेल गरेर अब अलिक त्यो बेलाको समय पनि त्यस्तै खालको थियो। अनि हाम्रो मुख्य जिम्मेवारी चाहिँ अब एरियामा भएको भुपूहरूलाई अब मेडिकली, फाइनेन्सियली अनि उहाँहरूको कम्युनिटीतिर कम्युनल कामहरू हो हामीले मेन फोकस गर्नुपर्ने। तर त्यसो मात्रै नभएर हामीले त्यहाँको सराउन्डिङ लोकलहरूसँग पनि नजिक भएर काम गर्नुपर्ने भएको हुनाले अब आउने बित्तिकै त्यो आइडियाहरू थाहा हुँदैन। गर्दाखेरि साहबलाई ल है साहब यस्तो छ उस्तो छ, अलिकति सिनियर साहबलाई अलिकति सिकाउने मौका पाएँ।
त्यस्तो हुन्छ।
उहाँ साहब चाहिँ पल्टनमा हुन त अब उहाँ के अरे भर्ती हुँदाखेरि एक वर्ष अलिक पछाडि आउनुभयो, तर मैले चिन्दादेखिको चाहिँ उहाँ यस्तो व्यक्ति हुनुहुन्छ कि उहाँलाई चाहिँ पल्टनमा कस्तो व्यक्ति भनेर चिनिन्छ भने उहाँ चाहिँ एकदम नै लगनशील मान्छे हजुर।
हजुर हजुर।
सायद त उहाँ जतिको लगनशील मान्छे खोज्यो भने सायद त के अरे लाखमा एक दुईजना मान्छे मात्रै पाइन्छ होला हजुर। एकदम लगनशील मान्छे होइन, आफ्नो काम के अरे प्रति चाहिँ एकदम नै उत्तरदायी हुने जहिले पनि होइन हजुर। अनि अर्को कुरा चाहिँ उहाँ चाहिँ स्पेसल फोर्समा काम गर्नुहुन्थ्यो के अरे पल्टनमा हुँदाखेरि चाहिँ। म चाहिँ लाङफाङ यताउतितिर काम गर्थेँ प्रायः जस्तो है, तर उहाँ चाहिँ अब त्यो चाहिँ फेरि सेलेक्टेड मान्छेलाई मात्रै पाउँथ्यो है त्यस्तो त्यो स्पेसल फोर्समा काम गर्ने चाहिँ। अनि सबभन्दा पहिला चाहिँ अब यो तोप चाहिँ हामीले अहिले कता कता हामी एक दुईवटा हाम्रो साथीभाइले एग्री पनि गर्नु भइसक्नुभयो कि कसैले स्पोन्सरै गर्ने भन्ने कुरा पनि भइरहेछ अहिले यो कुरा।
ए भनेपछि त्यो कसरी?
भन्नाले यो बनाउने जति खर्च लाग्छ हामी स्पोन्सरै गर्छौँ भने पनि एक ग्रुप एउटा निक्लिएको छ, तर अब त्यो कङ्क्रिट भएको छैन होइन।
ए ए ए
त्यो
नमस्कार, MTV online TV YouTube channel पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज MTV online TV YouTube च्यानलको यो मेरो च्यानलमा दुई अनुहारहरू, दुई हस्तीहरू, दुई अत्यन्त जुझारू, धरानलाई अगाडि बढाउनुपर्छ, धरानको समृद्धि र विकासमा लागिरहनुहुने एक हल रमेश मामाले भन्नुभएको छ, साँडे गोरु जस्तै दुईजनाको हल बाँधिएको छ। अब धरानमा भुपु लाउरेहरूको केही न केही हुन्छ भनेर उहाँले पनि आशा प्रकट गर्नुभएको छ। त्यो पनि यहाँले देख्नु भएको छ र मेरो भिडियोमा नियमित देख्नुहुन्छ दुईजना मामाहरू साह्रै सक्रिय हुनुहुन्छ यतिखेर। र यो क्रममा हुनुहुन्छ पु्ण लिम्बू मामा, GWT को पूर्व प्रमुख भनेर भन्छु म उहाँ, र यसै गरी पुनेन्द्र लिम्बू मामा, उहाँ पनि GWTमै रहेर लामो समयसम्म काम गर्नु। मामा दुवैजनालाई नमस्कार, सेवारो।
हजुर, सेवाहरू।
सेवा हजुर, नमस्कार।
सबैभन्दा पहिला म पुनेन्द्र मामासँग जान चाहेँ। मामा, अभियानमा पु्ण मामा त GWTमा हुँदा निकै सक्रिय हुनुहुन्थ्यो।
निशाने ट्याङ्कीमा यहाँहरूको राम्रै सहभागी थियो। पछिल्लो समय पुनेन्द्र मामाको भयङ्कर धेरै दौडधुप सुरु भएको छ, कसरी पो यो अभियानमा जोडिनु भयो मामा?
हजुर, पहिला यो अभियान सुरु हुँदाखेरि चाहिँ म उता दमकमा थिएँ, आफ्नो हजुर सर्भिसमै थिएँ।
हजुर, ए सर्भिसमा हुनुहुन्थ्यो? हजुर।
कार्यव्यस्तताले गर्दाखेरि उहाँसँग त्यति नजिक भएर यता उहाँलाई सहयोग गर्न सकिएन, तर आर्थिक रूपमा हामी सहभागी नै थियौँ त्यसमा। र म 2022 को मार्चमा मेरो आफ्नै पारिवारिक समस्याको कारणले कामबाट चाहिँ मैले राजीनामा दिएर निक्लेँ। त्यसपछि युके केही समयको लागि गएँ, नानीहरूलाई सेटल गराएँ। त्यसपछि आएपछि चाहिँ यतातिर नियमित रूपमा चाहिँ मैले समय दिन भ्याएँ। त्यसपछि
मामा धरान निवासी 19 नम्बर बस्नुहुन्छ, युके जानुभयो, धरानको हल्ला त निकै सुन्नुभयो।
एकदमै अब यो जब अहिले हाम्रो मेयर साहब आउनु भएपछि जुन एउटा नयाँ तरिकाले एउटा विशेष यो बेसिक लेभलबाट उहाँले काम सुरु गर्नुभयो, त्यो अति नै राम्रो हो। अब धेरै पटक अब हामीले राजनीतिक कार्यकालहरू देखेकै हो, उहाँहरूको अब फराकिलो एकदम ठुलो खालको प्रोग्राम प्लानिङहरू लिएर आउनुहुन्छ, तर पछि काम हुँदैन। तर उहाँले जुन एउटा हाम्रो बेसिक निड के हो यहाँ धरानको लागि, त्यहाँबाट सुरु गर्नुभएको हुनाले पब्लिकहरू एकदमै उहाँहरूले विश्वास गर्नुभयो। उहाँले जुन सुरुमा उहाँले झनै अब 9-10 वर्षै आन्दोलन गरेर आउनुभयो यही विषय लिएर, र उहाँले अब चुनाव जितेको 2 दिन 3 दिनदेखि उहाँ खोला नाला उफ्रिनु सुरु गर्नुभएको देखियो प्रष्ट रूपमा। र त्यसो हुनाले सबै धरानवासी मात्र नभएर देश विदेशमा रहने जो यहाँको समस्या बुझ्नेहरू सबै नै लाग्यो, जसले गर्दाखेरि एकदम व्यापक रूपमा यति छिटो फैलियो अनि सबैले नै हेरिरहेको थियो। हामी बाहिर रहे पनि, म बाहिर रहँदा पनि म बारम्बार 24 घन्टा हेरिरहन्थेँ मैले पनि। हजुर,
यसै गरी आज मसँग हुनुहुन्छ पु्ण लिम्बू मामा। हजुर मामा, अब अभियानमा सक्रिय, बिहान जुरुक्क उठेदेखि साँझैसम्म अहिले त निकै सक्रिय हुनुहुन्छ, समयको म्यानेज कसरी गर्दै हुनुहुन्छ पु्ण मामा?
हुन त हाम्रो एउटा यो नै भइरहेछ अहिले चाहिँ होइन, गर्दाखेरि अब अहिले चाहिँ अब एउटा यो मेन हाम्रो जुन चाहिँ टास्क आइरहेछ यसले गर्दाखेरि अझ झन् सक्रिय भइरहेछौँ। र समयको म्यानेज त अब घरमा त छँदैछ, घरकोले गरिहाल्छन्। अब यतालाई चाहिँ हामीले कामको लागि अलिकति फोकस गरेका छौँ, अनि त्यस्तै तरिकाले म्यानेज गर्दैछौँ।
आज विशेष गरेर मेरो फ्रेममा दुईजना मामाहरू हुनुहुन्छ अत्यन्त सक्रिय, र अघि पु्ण मामाले भनिसक्नुभयो धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएर आइसकेपछि खानेपानीको मुद्दा लिएर आउनुभयो र सबैभन्दा पहिला विशेष गरेर चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युकेको संयोजन अथवा उहाँहरूको आर्थिक सहयोग, त्यसै गरी गोर्खा पिस फाउन्डेसन युकेको आर्थिक सहयोगमा सुरु भएको अभियान, निशानेबाट सुरु भएको अभियान 2,37,000 लिटर क्षमताको अत्यन्त आधुनिक ट्याङ्की निर्माण सम्पन्न भएको छ र त्यस पछाडि यही टोली धन्यवाद ट्याङ्की बनाउन चाहिँ सेउती बगर सर्यो, त्यस पछाडि पकुवा खोलामा पनि यही टोली पुग्यो होइन। यसो गर्दा गर्दै कोखाको महाअभियान हुँदाहुँदै मितेरी पुल आइपुग्यो मामा होइन। मितेरी पुल पछि अहिले यहाँहरू गोर्खा चौतारी आइपुग्नु भएको छ। यो यात्रामा मामा सङ्घर्ष गर्नु पर्यो नि धेरै होइन?
सङ्घर्ष भन्दाखेरि पनि एउटा के भने त्यसमा चाहिँ एउटा क्याम्पेनको चाहिँ हामीलाई अब अलिकति त्यो सिरिज भयो भनौँ न होइन, वान आफ्टर अनदर हुँदाखेरि चाहिँ अलिकति हामीलाई डोनर्सहरूलाई चाहिँ कन्भिन्स गर्नुको लागि चाहिँ अलिकति टाइम लाग्यो भनौँ न है। अब एउटा सक्यो होला भने फेरि अर्को आयो, अर्को आयो भने फेरि अर्को, अर्को गर्दाखेरि चाहिँ यो सिरिज कहिलेसम्म जाने हो भन्ने चाहिँ अलिकति त्यो कन्भिन्स गर्नलाई चाहिँ टाइम लाग्यो। तर अहिले चाहिँ के भइरहेछ भने लकिली अब कति 5-6 वटा सिरिजमा हामी काम गरिसक्यौँ है। तर अहिले चाहिँ उहाँले चाहिँ उहाँहरूको एउटा मनस्थिति बनाइसक्नुभयो कि यो चाहिँ जबसम्म हाम्रो के अहिलेको हाम्रो मेयर साहब हुनुहुन्छ, जबसम्म यहाँ उहाँले यो विकासको कामहरू के अरे नरोकिकन क्रमबद्ध तरिकाले गर्दै हुनुहुन्छ तबसम्म चाहिँ हाम्रो सपोर्ट चाहिँ सायद चाहिन्छ होला भन्ने चाहिँ उहाँहरूको मेन्टालिटी अलिक बसिसक्यो। गर्दाखेरि अब चाहिँ सायद हामीलाई सानो कुरा भन्यो भने ए हामी यो गर्दैछौँ भने चाहिँ अर्को कुरा आएछ भन्ने कुरा सायद सहज रूपमा लिनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब चाहिँ
अब प्रसङ्ग जोडेँ मामा दुवैजनालाई, यो दुईजनाको यस्तो राम्रो हल कसरी जोडियो मामा, पु्ण मामाबाटै?
यो हामी दुईजनाको नाम पनि फेरि अब दुइटै कन्या राशिबाट आउँछ, पबाट आउने है, त्यो कन्या राशि अलिक एट्र्याक्टिभ हुन्छ अरे भन्छ है।
एक गर्दाखेरि त्यो पनि भयो। अर्को कुरा चाहिँ हाम्रो अहिलेको मात्रै यो उस होइन, हामी त पहिलादेखि धेरै लामो समयदेखि हजुर पल्टनमा पनि हामी परिचित थियौँ।
पल्टनमै
अनि हुन त उहाँ ताप्लेजुङबाट, म सङ्खुवासभाबाट, तर हाम्रो ब्याच पनि झन् झन् एउटै हो, एक वर्षको मात्रै इन्टरभल हो हाम्रो होइन। गर्दाखेरि त्यो लामो समयदेखि सिनियर चाहिँ म हो है।
सिनियर चाहिँ
अनि गर्दाखेरि हजुर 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 एक वर्ष सिनियर चाहिँ, एक वर्ष नि 10 महिना है
ए अझै पुनेन्द्र मामा भन्दा तपाईँ सिनियर?
पल्टनमा मात्रै उहाँ सिनियर हो, उमेरमा कान्छो हुनुहुन्छ फेरि।
त्यो त स्वीकारेँ हजुर, मैले स्वीकारेँ।
पल्टनमा चाहिँ झन् उहाँहरू एक वर्ष सिनियर।
पुनेन्द्र मामा पल्टनमा त सिनियर, उमेरले जुनियर।
हजुर,
पु्ण मामा व्यक्तिगत रूपमा पल्टनमा कस्तो हुनुहुन्थ्यो?
उहाँ
आज खोलिदिनुहोस् है।
सुरुदेखि अहिलेसम्म मैले केही चेन्ज भएको पाएको छुइनँ। उहाँ एकदम मलिन मिजासिलो, अरूसँग त्यो झगडा गर्ने, कोही मान्छे अलिक एग्रेसिभ हुन्छ नि, त्यही माथि पनि अलिकति लाहोरमा अलिकति त्यस्तै खालको के अरे प्र्याक्टिसहरू हुन्छ, जसले गर्दा उहाँमा त्यो खालको मैले पाइनँ, एकदम मिलापी। अनि उहाँ पहिलादेखि नै अलिकति यो कलाकारी क्षेत्रमा रुचि राख्नुहुने, उहाँको स्वर अति नै मिठो, अनि हामीले सुन्थ्यौँ उता पल्टनमा आउँदाखेरि पनि, र गाउनुहुन्थ्यो, मजाले गाउनुहुन्थ्यो।
कार्यक्रमहरूमा गाउनुहुन्थ्यो?
उता बिएफबिएसतिर हामीले सुनिरहन्थ्यौँ उहाँको स्वर, अनि एकदम मिलापी नै हुनुहुन्थ्यो। अनि त्यसपछि अब पल्टनमा काम गर्दै जाँदाखेरि पछि जिम्मेवारी बढ्दै गएपछि अलिकति हाम्रो आफ्नै जिम्मेवारी भयो र म चाहिँ अलिक अगाडि आएँ। म चाहिँ अब हजुर वारन्ट अफिसरबाट चाहिँ अनरी लेफ्टिनेन्ट भएर आएको हो म।
ए पेन्सन?
उहाँहरू चाहिँ फुल सर्भिस अब क्याप्टेन भएर उहाँले झन्डै 28 वर्ष प्लस गरेर आउनुभयो होला। अनि हाम्रो चाहिँ फेरि रिटायर पछि के भयो भन्दाखेरि म चाहिँ रिटायर पछि कतै गइनँ। सुरुमै 2002 को जुलाईदेखि मैले यो वेलफेयरको काम सम्हालेँ, अनि भोजपुरदेखि मैले सुरु गरेँ र त्यहाँ पछि त्यसबाट म उता रुम्जाटारतिर गएँ र अनि बल्ल आफ्नो जिल्लामा आएर ताप्लेजुङमा आइपुगेँ।
ओहो, ओखलढुङ्गा पुग्नुभयो है?
त्यो बेला 2008तिर हो कि होइन सर, उहाँ पनि के अरे वेलफेयरमा आइपुग्नु भयो।
ओहो,
गर्दाखेरि उता पल्टनमा उहाँ सिनियर हुनुहुन्थ्यो, तर यता त्यतिखेर चाहिँ म जुनियर भएर आउनु।
वेलफेयरमा
तर हाम्रो पोस्ट एउटै थियो, उहाँ पनि वेलफेयर अफिसर भएर आउनुभयो, त्यो बेला म वेलफेयर अफिसरै थिएँ। अनि धेरै कुराहरू हाम्रो सेयर हुन्थ्यो। अब विशेष अब पल्टनको काम र यता आएपछि यो वेलफेयरको काम चाहिँ धेरै चाहिँ सामाजिक बाहिर सोसियल अलिकति लोकालिटीहरूसँग चाहिँ घुलमेल गरेर अब अलिक त्यो बेलाको समय पनि त्यस्तै खालको थियो। अनि हाम्रो मुख्य जिम्मेवारी चाहिँ अब एरियामा भएको भुकुहरूलाई अब मेडिकली, फाइनेन्सियली अनि उहाँहरूको कम्युनिटीतिर कम्युनल कामहरू हो हामीले मेन फोकस गर्नुपर्ने। तर त्यसो मात्रै नभएर हामीले त्यहाँको सराउन्डिङ लोकलहरूसँग पनि नजिक भएर काम गर्नुपर्ने भएको हुनाले अब आउने बित्तिकै त्यो आइडियाहरू थाहा हुँदैन। गर्दाखेरि साहबलाई ल है साहब यस्तो छ उस्तो छ, अलिकति सिनियर साहबलाई अलिकति सिकाउने मौका पाएँ।
त्यस्तो हुन्छ।
त्यसपछि हाम्रो एकदम झन् साह्रो पल्टनको भन्दा पनि अझै नजिकको नाता हुँदै गयो। हुँदा हुँदा पछि अब मैले चाहिँ झन्डै 20 वर्ष पुर्याएपछि अघि मैले भने मेरो अलिकति पारिवारिक समस्याहरू आइदियो। अनि त्यो बेला म दमकमा चाहिँ सिनियर एरिया वेलफेयर अफिसरको जिम्मेवारी गर्दै थिएँ। त्यो बेला यहाँ साहबहरूको प्रोजेक्टहरू सुरु भयो। अनि मैले आएर सघाउनु खोज्दा पनि त्यो बेला चाहिँ समयले साथ दिएन, आउनु सकिनँ। अनि म जब पछि युके गएँ, सबै मेरो कामहरू सकाएपछि फर्केर आएपछि चाहिँ अलिक नजिक भएर अहिले चाहिँ हामी नजिकै छौँ।
अनि हल बाँध्यो। मामा अहिले त बिहान जुरुक्क उठेदेखि राति नसुतुन्जेलसम्म यो जोडी छुट्दा कता कता के हरा जस्तो हुन्छ होला नि।
हुन्छ अवश्य। विशेष अब जिम्मेवारीहरू एकपछि अर्को थपिएर आयो। अब अहिले जति पनि बाहिर डोनर्सहरू हुनुहुन्छ उहाँहरूले कति दुःख गरेर पैसा दिइराख्नु भएको छ आफ्नो गाउँठाउँको लागि, तर सही ठाउँमा लगानी हुँदैछ कि छैन, सही मान्छेबाट चाहिँ यो कामहरू हुँदैछ कि छैन भनेर पनि उहाँहरूले हेरिराख्नु भएको छ। र उहाँहरूले हामीलाई जहाँसम्म लाग्छ अब जुन काम र अहिलेको सबै कुरो हेरेर उहाँहरूले धेरै नै विश्वास गर्नुभएको छ। त्यो हिसाबले पनि अब हामीलाई चाहिँ अब यो जिम्मेवारीहरू थपिँदै गएको जस्तो लाग्छ।
अब यो जिम्मेवारीमा बाँधिनु भएको छ दुई मामाहरू होइन, अब हल बन्नु भएको छ, यहाँहरूको हलले यसरी नै निरन्तरता पाओस्। पु्ण मामाको गाउने क्षमता अनि यता हाम्रो पुनेन्द्र मामाको दुवैजना कन्या राशि छौँ भन्नुभयो होइन। अनि यहाँहरूको यो जुन खालको एउटा संयोग भनौँ अथवा पल्टनदेखिको हल होइन त, अनि वेलफेयरमा पनि हलै भइएछ, अनि हुँदा हुँदा धरान बनाउने अभियान पनि हल बन्नु भएको छ। यहाँहरूको चाहिँ एकदम टिम राम्रो बनोस्। पु्ण मामा ठ्याक्कै भन्नुपर्दा हाम्रो उहाँले भन्नुभयो तपाईँ साह्रै गाउनुहुन्थ्यो अरे उता होइन, अब हुन त कलाकार मामाको थुप्रै म्युजिक भिडियोहरू देख्छु, गीतहरू सुन्छु। पुनेन्द्र मामाको व्यक्तिगत रूपमा चाहिँ उहाँको चाहिँ त्यस्तो खालको कला चाहिँ के थियो मामा भन्नु पल्टनमा?
मैले उहाँको विषयमा अलिकति कुरा गर्नै पर्छ अझै यो मौकामा है, गर्दाखेरि अलिकति बरु समय लाग्ला, कुरा चाहिँ गर्छु म। अब यसो उहाँ साहब चाहिँ पल्टनमा हुन त अब उहाँ के अरे भर्ती हुँदाखेरि एक वर्ष अलिक पछाडि आउनुभयो, तर मैले चिन्दादेखिको चाहिँ उहाँ यस्तो व्यक्ति हुनुहुन्छ कि उहाँलाई चाहिँ पल्टनमा कस्तो व्यक्ति भनेर चिनिन्छ भने उहाँ चाहिँ एकदम नै लगनशील मान्छे हजुर। सायद उहाँ जतिको लगनशील मान्छे खोज्यो भने सायद के अरे लाखमा एक दुईजना मान्छे मात्रै पाइन्छ होला हजुर। एकदम लगनशील मान्छे होइन, आफ्नो काम के अरे प्रति चाहिँ एकदम नै उत्तरदायी हुने जहिले पनि होइन हजुर। अनि अर्को कुरा चाहिँ उहाँ चाहिँ स्पेसल फोर्समा काम गर्नुहुन्थ्यो के अरे पल्टनमा हुँदाखेरि चाहिँ। म चाहिँ लाङफाङ यताउतितिर काम गर्थेँ प्रायः जस्तो है, तर उहाँ चाहिँ अब त्यो चाहिँ फेरि सेलेक्टेड मान्छेलाई मात्रै पाउँथ्यो है त्यस्तो त्यो स्पेसल फोर्समा काम गर्ने चाहिँ। अनि उहाँ चाहिँ रेके भन्छ, त्यस पछाडि पाथ फाइन्डर भन्छ, उहाँले त विविध कुराहरू त्यो स्पेसल फोर्सेसमा बसेर काम गर्नुभएको छ उहाँले। अनि उहाँले चाहिँ बेलायतको अहिलेको करेन्ट राजाले उहाँलाई चाहिँ यो प्रिन्स अफ वेल्सप्रति खुकुरी एउटा के अरे जसले राम्रो काम गर्यो वर्षभरिमा एउटा सेलेक्सन गरेर एकजना मान्छेलाई दिन्थ्यो एज अ सिनियर एनसिओस भन्थ्यो त्यतिखेर, उहाँलाई दिन्थ्यो अथवा अफिसरलाई पनि दिन्थ्यो होला, अफिसरलाई दिँदैन थियो, जुनियर ऱ्याङ्क अनि सिनियर एनसिओसलाई दिन्थ्यो। त्यो चाहिँ उहाँले प्राप्त गर्नुभएको भनेपछि त्यो कति ठुलो रिवार्ड होला। सो यो कसैले प्रायः जसोलाई थाहा छैन, जो जो हामी उहाँसँग साथमा थियौँ के अरे उहाँलाई मात्रै थाहा छ। अनि उहाँले यो अपरेसन्स टुर्सहरू यस्तो विविध के अरे खतराको कामहरू त त्यो अगाडिको स्पेसल फोर्स भनेपछि कति भोग्नुभयो होला भने त्यो त उहाँलाई मात्रै थाहा छ, अनि हामीलाई धेरै थोरै थाहा छ। अनि वास्तवमा भन्नुपर्ने उहाँले चाहिँ पल्टनमा हुँदा पनि एउटा ब्रिटिस आर्मीको हाइएस्ट ऱ्याङ्क लिएर आउनुपर्ने हो, लाइक गोर्खा मेजरको ऱ्याङ्क भनौँ न है। तर अब त्यस्तै हो, उतार चढाव जहीँ पनि हुन्छन् है, भाग्यको कुरो पनि हो। त्यसले गर्दाखेरि अब उहाँ एज अ हनरी लेफ्टिनेन्ट आउनुभयो, तर आएर पनि यहाँ जिडब्ल्युटीमा उहाँले जोइन गरेर त्यस्तै टाइममै पर्नुभयो। सायद उहाँ स्पेसल फोर्सको मान्छे भएर होला, त्यतिखेर फेरि द्वन्द्वकालमा पर्नुभयो, द्वन्द्वकालमा पर्नुभयो।
द्वन्द्व थियो माओवाद द्वन्द्वकाल,
अनि द्वन्द्वकालमा पनि विविध अब रिमोटको एडब्लुसीमा धेरै किसिमको भोजपुर, ओखलढुङ्गा, विविध ठाउँको स्पेसल के अरे त्यो सर्कमटान्सेसहरूमा चाहिँ उहाँले भोग्नु पर्यो भनौँ न त्यतिखेर।
फेरि भोजपुर, ओखलढुङ्गा, ताप्लेजुङ नै पुग्नुभयो।
अनि त्यसलाई म्यानेज गर्नुभयो। अनि सबभन्दा लङ्गेस्ट सर्भिङ के अरे जिडब्ल्युटीमा को मेम्बर चाहिँ उहाँ पनि हुनुहुन्छ एउटा। अनि तर पछि पनि उहाँ अलिक लामै सर्भिस गर्नुहुन्थ्यो, तर उहाँको आफ्नै पर्सनल कुराले गर्दाखेरि रिजाइन गरेर जानुभयो। र त्यो हिसाबले जिडब्ल्युटीमा त उहाँको गाइडेन्सहरू त छँदै थियो होइन हामीलाई। अनि सबभन्दा लकी चाहिँ हामी के भयौँ भने यो एरिया वेलफेयर सेन्टर धरानमा हामी सँगै भएर काम गर्नु पायौँ फेरि।
ए
अनि उहाँ चाहिँ त्यतिखेर त्यो जति पनि वृद्ध आश्रम त्यो हाम्रै पालामा बनिएको त्यहाँ गएछ हामी दुईजना हुँदाखेरि।
ए
अनि त्यसको चाहिँ ओभरअल पहिलादेखि त्यहाँको सारा बन्दोबस्त मिलाउनेदेखि लिएर त्यहाँको लास्टसम्मको त्यो सबै मिलाएर राखेर जाने चाहिँ उहाँले गरेर जानुभयो। अनि हाम्रो कोअर्डिनेसन त्यहाँ पनि एकदमै राम्रो मिलेको थियो अनि सक्सेसफुल गऱ्यौँ हामीले त्यो काम। र त्यो हिसाबले गर्दाखेरि अब त्यो कालदेखि यहाँ आज छोटकरीमा भन्दा मैले उहाँको विषयमा कुरा गरेँ। अब अहिले यहाँ छोटकरी छोटो समयको लागि युके जानुभयो, फर्केर आउनुभयो। अब अहिले हामी यसरी फेरि यो सामाजिक काममा फेरि हामी जोडी हुने अवसर पायौँ।
जोडिनु भएको छ।
र अर्को उहाँको कलाको विषयमा है,
हजुर।
उहाँको पनि मेरो जस्तो कला छ, उहाँको डिफ्रेन्ट आफ्नै उसमा उहाँ पालाममा चाहिँ खतरा हुनुहुन्छ उहाँ चाहिँ।
मामा आज भन्नुपर्छ क्या?
तर हामी दुईजना एब्सोल्युट भइसक्यो अहिले, त्यो उहिलेको कुरामा थियो, अहिले केही छैन हजुर।
ठिक छ, म कुनै दिन पुनेन्द्र मामासँग पर्सनल्ली कुरा गर्छु। मामाको पालाम अब जाने भयो होइन, सर्दी बगरमै जान्छ भनेपछि जे होस् दुवैजना मामाहरूसँग म पनि जोडिनु पाएको छु, अत्यन्त खुसी छु होइन। अत्यन्त क्रिएटिभ हुनुहुन्छ, अत्यन्त चाहिँ सक्रिय भएर चाहिँ धरानको अभियानमा जोडिरहनु भएको छ। अब मामा यहाँहरूको यो प्रोजेक्ट वर्क अगाडि बढिसक्यो, अब काम सुरु भइसक्यो होइन, अब यो गोर्खा चौतारी अगाडि बढिरहेको छ। यसको सबैभन्दा चाहिँ यो लेखा हेर्नुहुन्छ हाम्रो पुनेन्द्र मामा। मामा यो लेखा भन्ने चाहिँ गाह्रो नि?
धेरै नै गाह्रो हुन्छ। अब यो जुनै पनि प्रोजेक्ट काम जेमा पनि अब पैसाकै ठुलो काम आउँछ। अब अहिले हामीले यो प्रोजेक्टको लागि चाहिँ फेरि अरू सङ्घ संस्थाहरू कतैबाट नभएर व्यक्तिगत प्योरली भुपूहरू, त्यसमा पनि तिनटै सर्भिसलाई जोडेर अब ब्रिटिस, सिङ्गापुर, इन्डिया बाट चाहिँ हामीले इन्डिभिजुअल्ली अब जम्मा गरेर काम गर्दैछौँ। गर्दाखेरि अब सुरुमा हामीले जति उहाँहरूलाई विभिन्न अब प्रोजेक्टको विषयमा भनेर पैसा लिन्छौँ, अब भोलि गएर त्यसलाई एकदमै पारदर्शी तरिकाले लगानी अनि भोलि गएर एकाउन्टिङ प्लस अनि अन्तिममा गएर उहाँहरूको नामहरू शिलालेखमा राखिनेसम्म, राखिसकुन्जेलसम्म चाहिँ यो चाहिँ अति नै ठुलो जिम्मेवारी। किनकि यो मितेरी पुलमा अहिले हामीले सुरुदेखि अहिलेसम्म ल्यायौँ, अहिले शिलालेखमै राखिसक्यौँ, तर त्यहाँ सानोतिनो कुराहरू आइरहेको छ, गर्दाखेरि धेरै गाह्रो हुँदो रहेछ। अनि त्यही भएर म चाहिँ प्रायः अब बाहिर निक्लिन्छु काम, अनि फर्केर गएर यो हिसाब किताब मिलाउनको लागि चाहिँ प्राय प्राय राति 9, 10, 11 बजीसम्म काम गर्छु। आफ्नै घरमा अफिस खोलेको छु मैले।
दुवैजना चाहिँ वेलफेयरमा पनि एउटा नेपालको भनौँ न, अब ब्रिटिसमा त रहनुभयो नै, नेपालको सरकारसँग नेपालको नीतिसँग पनि जोडिनु भयो वेलफेयरमा काम गर्दा नेपालमा रहेर होइन मामाहरू। अब साँच्चै भन्नुपर्दा दाताहरूको चित्त बुझाएर काम गर्नु त गाह्रो छ नि पुर्ण मामा।
एकदमै गाह्रो छ अब। तर यसलाई चाहिँ के भने उहाँहरूको त एक किसिम एउटा विश्वास भएपछि उहाँले त अब दिनुहुन्छ होइन, त्यो विश्वास कमाउनु नै सबभन्दा के अरे मुख्य कुरा हो। तर त्यसलाई चाहिँ यता जसले म्यानेज गर्दैछ त्यो म्यानेजिङ पार्टको चाहिँ सबभन्दा ठुलो च्यालेन्ज हुँदैछ यसमा चाहिँ हजुर। किनभने त्यो हजुर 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 हजुर।
अक्षर अक्षरको कुरा आउँदैछ। अब पुर्ण मामा जस्तै यहाँहरू अब यसरी जोडेर काम गर्दै हुनुहुन्छ, अब गोर्खा चौतारीको कामकै कुरा गर्नुपर्छ हामीले होइन। एउटा रमाइलो पक्ष मामाहरूको आफ्नो एउटा सङ्घर्षको फल, त्यो युवा अवस्थाको कुराहरू त अब त तपाईँलाई भेटुन्जेल म सधैँ यस्तै कुरा गरिरहन्छु होइन। अब पुर्ण मामाको धेर थोर कुराहरू शङ्खसभादेखि शङ्खसभाको मैदानीबाट होइन मामा, मैदानीबाट चाहिँ बुवासँग चाहिँ म नुनै बोके चार माना भन्नुहुन्छ होइन, अब त्यो पनि खाली खुट्टा हिँड्ने भन्नुहुन्छ होइन। त्यो हिसाबमा अहिले धेरैले यसो भन्दाखेरि कथा जस्तो लाग्छ, पुनेन्द्र मामाको नि त्यस्तै कथाहरू होलान् होइन, मेरो पनि व्यक्तिगत होलान् होइन, तर यस्तो कुरा गर्छौँ। तर अब गोर्खा चौतारीको काम अब कसरी अगाडि बढ्यो मामाहरू?
अहिले अब प्रोजेक्ट सुरु भयो। अस्ति शिलान्यास कार्यक्रम पछाडि हामीले सम्याउने काम गऱ्यौँ। सम्याएपछि त्यो ग्राउन्डलाई अलिक बस्न दिइसकेपछि अस्ति एक दिन, हजुर, एक दिन हाम्रो भुपूहरूलाई चाहिँ यो श्रमदान को भन्दा पनि यसको मुख्य उद्देश्य चाहिँ भुपूहरूको यो प्रोजेक्ट भएको हुनाले उहाँहरूभित्र आत्मादेखि नै यो प्रोजेक्टसँग जोडियोस्, ताकि उहाँहरूलाई पनि थाहा होस् हामीले कहाँनिर चाहिँ के बनाउँदै रहेछौँ भनेर एउटा मुख्य उद्देश्य चाहिँ त्यो हो।
श्रमदान पनि भयो
अनि त्यो दिनदेखि हामीले औपचारिक रूपमा अब सुरु भयो है भनेर त्यो दिन चाहिँ हामीले बिरुवाहरू रोप्यौँ, त्यो वरिपरिको के अरे ढुङ्गाहरू पन्छ्यायौँ। अब हाम्रो पक्का काम चाहिँ यो फ्राइडेबाट सुरु हुन्छ हाम्रो कन्ट्र्याक्टरबाट चाहिँ। र यसमा हामीले विशेष गरी हामीले टाइमलाई अलिकति ख्याल राख्दै हामीलाई चाहिँ अलिकति चिन्ता के लागेको छ भने अस्ति मौसमले अलिक साथ दिएन।
भनेपछि
खास हाम्रो इनिसियल प्लान अनुसार सेप्टेम्बरको पहिलो हप्ताबाट चाहिँ युद्ध गतिमा चाहिँ सुरु हुनुपर्ने थियो, तर झरी पानी रहेकै हुनाले त्यसले अलिकति हामीलाई अल्मल्यायो। अब अहिले झन्डै हामी 2 हप्ता जस्तो ब्याक भइयो। गर्दाखेरि अघि हामीले अब मेन यसको ओभरअल प्रोजेक्ट हेर्ने प्रोजेक्ट म्यानेजरको जिम्मा चाहिँ अब गोपालजीले लिनुभएको छ, उहाँलाई हामीले झस्काउँदैछौँ। अब सुरु भएपछि चाहिँ हामीले त्यो तरिकाले स्पिड लानुपर्छ, बरु छिटो सकियोस्, हाम्रो टार्गेटभन्दा छिटो सकियोस्, तर टार्गेटभन्दा पछि नजाउँ भनेर चाहिँ अहिले त्यो तरिकाले अलिकति हिसाब र मेरो चिन्ता चाहिँ त्यो छ।
अब पुर्ण मामा जुन वर्कर्सहरूको कुरा गर्दाखेरि चाहिँ जुन एउटा प्रोफेसनल वर्कर्सहरू त थियो, तपाईँसँगै पहिला काम गरेहरू पनि हुनुहुन्थ्यो होइन, अब यसपटकको चाहिँ अलिकति डिफ्रेन्ट भनेर भनिएको छ, अब यो अलिकति भनिदिनुहोस्।
यो यसपालिको पक्कै पनि यो हाम्रो प्रोजेक्ट नै डिफ्रेन्ट के अरे नेचरको पऱ्यो। त्यसले गर्दाखेरि हाम्रो पहिला जुन खानेपानी को काम गर्दाखेरि चाहिँ अब हाम्रो पक्का प्रोफेसनल पनि एकदम एक्सपिरियन्स मान्छेहरू हुनुहुन्थ्यो, तर उहाँले चाहिँ अब लामो समयसम्म त्यो किसिमको काम मात्रै गर्दै आउनु भएको थियो। र अब अहिले यो चाहिँ कम्प्लिट नयाँ काम भएको कारण गर्दाखेरि चाहिँ यसमा चाहिँ विशेष गरेर चाहिँ स्किल मान्छेहरू अनि मल्टी ट्यालेन्टेड खालको मान्छेहरू चाहिँ हामीले चाहिने भएको कारण गर्दाखेरि चाहिँ हामीले यसपालि एउटा छिटो छरितो कसरी गर्नु सकिन्छ र त्यसैमा त्यो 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 प्याकेजभित्र चाहिँ त्यो सबै किसिमको मान्छेहरू कसरी आँट्न सकिन्छ भन्ने गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ एउटा कन्ट्र्याक्ट जस्तै एउटा ग्रुपलाई दिनुपर्ने हाम्रो अवस्था आयो। त्यसले गर्दाखेरि चाहिँ हामीले यसपालि त्यो कन्ट्र्याक्ट अघि कुरा गर्दाखेरि चाहिँ अनि भोलि हामी त्यो कन्ट्र्याक्ट साइन गर्दैछौँ। तर त्यो फर्स्ट फेजको लागि मात्रै हो, हामीले जुन चाहिँ बेसको लागि मात्रै।
बेसको लागि
अब त्यो बेस हेरेर अब त्यही ग्रुपले फेरि अगाडि काम बढाउन सक्छ कि सक्दैन त्यो हामीले फेरि एसेस गर्छौँ। अब बढाउन सक्छ भने मेबी उनीहरू हुनसक्छ, सक्दैन भने फेरि अर्कै टिम पनि हुनसक्छ। अनि
भनेपछि त यो एउटा टेक्निकली रूपमै अगाडि
हजुर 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 हजुर, टेक्निकली अलिक च्यालेन्जिङ छ यो काम चाहिँ।
च्यालेन्जिङ।
जस्तै यो बनावटको यो चित्रहरू देखिन्छ, यो ड्रइङहरू देखिरहेछौँ होइन, हामीले यसको डिजाइनहरू देखिरहेछौँ। अब ठ्याक्कै यो डिजाइनमा आउनु अब 6 महिना लाग्छ है मामा,
विशेष गरेर यसलाई चाहिँ हामी टाइम अलिक लाग्ने कारण चाहिँ हामीले के देख्दैछौँ भने, जस्तो एउटा सिम्पल इक्जाम्पल दिन्छु मैले। अब अरू कामहरू त जेनरल कामहरू जस्तै नै हो, तर एउटा जस्तो त्यहाँ हामीले जति एउटा टाइलहरू हामीले टाँस्छौँ त्यो टाइलहरू हाम्रो हुन्छ, अनि हाम्रो आफ्नै किसिमको लोगो भएको, आफ्नै किसिमको कलरको, आफ्नै किसिमको के अरे इतिहास झल्काउने हामी टाइलहरू बनाउनु पर्नेछ। त्यसले गर्दाखेरि हामीले जेनरल बजारमा पाउने टाइलहरूले हाम्रो हुँदैन हामीलाई।
भनेपछि त बडो गाह्रो भयो, चुनौतीको कुरा पो रह्यो है।
हजुर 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 हजुर।
अब अर्को कुरा यहाँले अब तोपको कुरा, यो नक्सामा मजाले सजाइसकिएको छ र म पनि आतुर छु कि अब यो धेरै कुरा तोपको कुराहरू पनि आउँछन् होइन, 21 तोपको सलामी, कति तोपको सलामी भन्ने हुन्छ होइन। अब यो बारेमा अब पछिल्लो समय आएर चाहिँ अब त्यस्तो खालको कुराहरू पनि हराउँदै गइरहेको अवस्था छ होइन। र अर्को कुरा पु्ण मामासँग अस्ति नै कुरा गर्दाखेरि चाहिँ यो लाहुरे एउटा पल्टनको ठ्याक्क त्यहाँ पुग्ने बित्तिकै पल्टनको याद झलल आउने गरी एउटा त्यो खालको बन्छ भन्नुभएको छ। अब यो क्यानलको कुरा गर्दा, तोपको कुरा गर्दा चाहिँ यो प्रक्रिया कसरी के हुँदैछ मामा?
अब अहिले हामीले यो विषयलाई लिएर अस्ति पनि हामीले हाम्रो टिममा पनि छलफल गऱ्यौँ। सबभन्दा पहिला चाहिँ अब यो तोप चाहिँ हामीले अहिले कता कता हामी एक दुईवटा हाम्रो साथीभाइले एग्री पनि गर्नु भइसक्नुभयो कि कसैले स्पोन्सरै गर्ने भन्ने कुरा पनि भइरहेछ अहिले यो कुरा।
ए भनेपछि त्यो कसरी?
भन्नाले यो बनाउने जति खर्च लाग्छ हामी स्पोन्सरै गर्छौँ भने पनि एक ग्रुप एउटा निक्लिएको छ, तर अब त्यो कङ्क्रिट भएको छैन होइन, त्यो एउटा सजेसन आएको छ।
ए ए ए
तर अब त्यो भएन भने पनि एज ए हाम्रो होल बजेटबाट नै हामीले गर्ने हो, गर्छौँ होइन। यो यदि त्यो अब स्पोन्सर गऱ्यो भने त झनै राम्रो भइहाल्यो, अर्को कुरा हामी गर्न सक्छौँ त्यसको बदलीमा होइन। तर यसलाई चाहिँ विशेष गरेर कस्तो खालको बनाउने भन्दाखेरि चाहिँ विशेष चाहिँ अब सजेसन त साथीहरूले हुनसक्छ नि त, रियल तोप नै भयो भने त राम्रो होइन। पहिलातिरको सङ्ग्रहालयमा राखेको यहाँ ल्याउन सक्यो भने युरोपबाट अथवा इन्डियाबाट ल्याउन सक्यो भने राम्रो भन्ने कुरा भइरहेछ।
हो हो हो, त्यो कतिको सम्भव हुन्छ?
तर यो चाहिँ अब अस्ति पनि हामीले यसको ब्रिफली कुरा गऱ्यौँ, यो चाहिँ अब लाइभ वेपन जस्तो नै यसलाई गनिँदो रहेछ।
हजुर,
गर्दाखेरि अब लाइभ वेपन ल्याउनलाई त विविध अब गृह मन्त्रालयदेखि लिएर विदेश परराष्ट्रदेखि लिएर सबै कुराहरूको त्यो के डकुमेन्टेसनहरू मिलाउनु पर्ने, अब त्यसमा विविध बाधाहरू होला। अनि त्यो हिसाबले त त्यो टाइम टेकिङ जुन छ त्यो हिसाबले चाहिँ अब यो ल्याउनु चाहिँ अलिकति गाह्रै होला जस्तो भन्ने चाहिँ हामीलाई लागेको छ। र त्यसको अब त्यो बाहेक अल्टरनेटिभ कसरी गर्ने त भन्ने कुरापट्टि हाम्रो गइरहेछ। गर्दाखेरि चाहिँ हामीले तर मात्र त्यो मूर्ति जस्तो चाहिँ होइन, पक्का मेटलको नै हामी बनाउने चाहिँ हामी यसलाई प्रयत्न गर्दैछौँ, ताकि त्यो तोप नै हो, तोप चाहिँ तोप नै हो, तर मात्र नपड्किने तोप।
जस्तै अब नेपालमा चाहिँ चिसापानी गढीमा थुप्रै तोपहरू छन् होइन, अब अरू अरू केही गढीहरूमा बेवारिसी अवस्थामै रहेका छन्, त्यहाँ त अब पछिल्लो समय संरक्षित हुन थालेका छन्। ती तोपहरू त हल्लाउनु पनि नसकिने खालका छन् पुरानो होइन। अब तिनीहरूले ल्याउने कुरा त भएन, तर त्यस्तै तरिकाले बनाइन्छ।
अब त्यो उहाँ पहिलाको यताको तोप र उताको तोपमा अलिकति डिफ्रेन्सेस छ।
ए
हामीले के भने हाम्रो बाबुबाजेले त्यो सेकेन्ड वर्ल्ड वार फर्स्ट वर्ल्ड वारतिर चलाएको तोप कुन चाहिँ हो त, त्यो खालको त्यो क्याटेगोरीको तोप हामीले यहाँ चाहियो। अब यहाँ चलाएको त भिन्नै खालको तोप छ पक्कै पनि।
भनेपछि प्रथम र दोस्रो विश्वयुद्धमा चलेको तोप हुनु पर्यो
हो, त्यस्तो त्यो स्याम्पलको तोप हुनु पऱ्यो हाम्रोमा। यहाँ त तोप त छ, यहाँ देखेको छौँ हामीले माथि सिन्धुली गढीतिर पनि यताउति राखेको, तर त्यो तोपले हामीलाई भएन।
भनेपछि त्यो त्यस्तो तोप होइन,
त्यो होइन, त्यस्तो तोप होइन, हामीले चलाएको तोपको चाहिँ रेप्लिका हामीलाई चाहियो यहाँ।
लाहुरेले चलाएको।
हाम्रै बाबुबाजेले चलाएको तोप हो।
भनेपछि त मामा यो त यस्तो ऐतिहासिक बन्दैछ पुनेन्द्र मामा, यसो बिहान बेलुका हिसाब गर्नुहुन्छ, त्यो ड्रइङ तपाईँकै टेबलमा पल्टिरहेको हुन्छ, कल्पना कस्तो गर्नुहुन्छ मामा?
यो अब अहिले सुन्दै पनि मिठो छ, राम्रो छ, डिजाइन हेर्दा झन् आनन्द आउँछ। यसले चाहिँ विशेष गरी अब हाम्रो नेक्स्ट जेनेरेसनलाई राम्रो खालको इन्फर्मेसन दिन्छ पक्कै पनि। अनि भोलि गएर अब हामी सधैँ यस्तो एबल अवस्थामा हुँदैनौँ। अस्ति मैले एकजना 90 वर्षको भुपू यहाँ तल चौतारीमा आएर बिस्तारै रमाउनु भएको मैले देखेँ।
तपाईँहरूकै सामाजिक सञ्जालमा। भोलि हामी पनि त्यो अवस्थामा पुग्छौँ। जसले गर्दाखेरि हामी यसो लट्ठी टेक्दै आएर त्यो चौतारीमा बसेर यसो हेर्दाखेरि ब्याक टु हामीले पहिला पिता पुर्खादेखि लिएर हाम्रो पालाको यो सबै कुराहरू सम्झेर चाहिँ लामो सास फेर्न सकियोस्, त्यो खालको हामीले आनन्द अहिले नै लिइसकेका छौँ।
हिजो हजुर तरुनो अवस्था।
अनि त्यो अवस्थामा पुर्याउनको लागि हामी जोरदार कोसिस गरेका छौँ। आशा छ हामीले सोचे जस्तो गर्छौँ होला।
भनेपछि त मामाहरूको यो भिजन अथवा यो मामाहरूको यो भनाइले गर्दा म पनि अत्यन्तै उत्साहित छु होइन। अब यो कस्तो बन्दैछ भन्ने कुरा। अब गोर्खा चौतारीको अत्यन्त हामी अब युद्ध स्तरमा कामलाई अगाडि बढाइरहेका छौँ। यो बारेमा अपडेट निरन्तर म दिइ नै रहनेछु। अब मामा पु्ण मामा र पुनेन्द्र मामा दुईजनै नेपालमा रहेर अत्यन्त सक्रिय भएर खटिरहनु भएको छ यो गोर्खा चौतारी। त्यसमा पनि एउटा अर्को ऐतिहासिक काम यहाँहरूबाट भएको छ भन्छु म चाहिँ। जस्तै हिजो इन्डियाको लाहुरे, सिङ्गापुर पुलिस फोर्स फाल्टै फाल्टै हुन्थ्यो, ब्रिटिस फाल्टै। आज तपाईँहरू एकदम सङ्गठित हुनुभएको छ। यसले पनि एउटा लाहुरे समुदायमा ठुलो म्यासेज धरानबाट गएको छ। पुनेन्द्र मामा, यो व्यक्तिगत रूपमा यो सङ्गठित हुनुलाई कसरी लिनुहुन्छ?
यो एकदमै राम्रो हो, किनभनेदेखि हामी अब यो भुपू हुनु त अब यहाँ नेपाल आर्मी पुलिसहरू पनि उहाँहरू भुपू नै हो, तर उहाँ देशभित्र रहेर उहाँले काम गर्नु हुन्छ, उहाँहरूले सबै कुरा बुझिराख्नुहुन्छ। तर हामी जो इन्डिया, सिङ्गापुर, ब्रिटिस, हामी त देश बाहिर गएर काम गर्ने हो। बाहिर अब हामी त्यत्रो वर्ष आफ्नै तरिकाले समय बिताएर आइसकेपछि यहाँको बारेमा हामीले त्यति राम्रोसँग बुझेको हुँदैन। तर आइसकेपछि हाम्रो गाउँठाउँको लागि हामीले अलिकति सकुन्जेल बुझुन्जेलसम्म हामी एक ठाउँमा उभिएर केही गर्न नै यो सबैभन्दा ठुलो कुरो हो। जसले गर्दाखेरि यो त एकदमै राम्रो जस्तो लाग्छ मलाई। मैले योभन्दा पहिला यहाँ धरानमा मैले त्यस्तो कार्यक्रमहरू भएको देखिनँ, तर जब म दमकमा हुँदाखेरि चाहिँ उता दुधेमा चाहिँ हाम्रो त्यहाँ चाहिँ जोइन्ट उहाँहरूको एउटा क्लब देखेँ। अनि त्यहाँ चाहिँ म दुई तिनपल्ट प्रोग्राममा पनि गएँ।
ए
अनि उहाँहरूको त्यो देख्दाखेरि नै मलाई एकदम आनन्द लागेको थियो। अनि मैले सोचिरहेको थिएँ, तर पछि ठ्याक्कै यहाँ संजोगवश अब मेयर साहबको अभियानले गर्दाखेरि अनि साहबले जुन यहाँनिर मेयर साहबले हामीलाई एउटा सल्लाह दिनुभएको छ भन्नुभयो। अनि भुपू भनेपछि अब हामी तिनटै भुपू, सबै भुपूहरू लागेर यो अभियानमा त सक्रिय तरिकाले लागिरहेको थियौँ। गर्दाखेरि हामीले छुट्टा छुट्टै बनाउनु भन्दा अब ठाउँ पनि छैन, एक मिलेर गर्दाखेरि झन् राम्रो हुन्छ। एउटा यसले राम्रो खालको मेसेज पनि लान्छ अनि हाम्रो भुपूहरूको एउटा युनिटी पनि देखिन्छ भन्ने सल्लाह भएर हामीले गरियो। यो त अति नै राम्रो लाग्छ मलाई।
पु्ण मामा, यो एउटा ऐतिहासिक काम भएको छ होइन। अब एउटा सङ्गठित हुनुपर्ने अवस्था जुन भन्दा पनि कस्तो भने एउटा धरानबाट तिनवटा फौजी, सिङ्गापुर पुलिस फोर्स, भारतीय सेना र ब्रिटिस सेना एउटा सङ्गठन बन्यो र यहाँहरूको सक्रियता, यहाँहरूको खटाई, यहाँहरूको यो बारेमा चाहिँ के भन्नुहुन्छ?
त्यही त अघि यहाँ साहबले भन्नुभएको जस्तै अब यो अत्यन्तै राम्रो काम भएको छ। अब यसले चाहिँ के सन्देश दिन्छ भनेदेखि यो त एउटा काम मात्रै भयो हाम्रो, अब एउटा काममा युनाइट भयौँ, तर अब आउनेवाला भविष्यको काममा पनि अब चाहिँ पक्कै पनि हामी युनाइट हुन्छौँ भन्ने चाहिँ यसले एउटा थोरै भए त प्रमाणित गरेको छ। मात्र यो प्रोजेक्टको काममा मात्रै होइन, अरू कुनै पनि काममा हामी युनाइट हुन सक्छौँ भन्ने चाहिँ यसले सन्देश दिएको छ। अनि त्यही नै हामी कायम राख्छौँ भन्ने चाहिँ हामी आशा गर्छौँ। र यसको लागि एउटा इन्फर्मेसन पनि म दिन चाहन्छु यहाँलाई। हामी यो गोर्खा चौतारीको विषयमा हाम्रो प्लानिङ अहिलेको सोचाइ के छ भने यो जुन हाम्रो प्रोजेक्ट छ, यो प्रोजेक्टमा चाहिँ हाम्रो तिनै फोर्सेसको आफ्नो आफ्नो एनुअल इभेन्टहरू हुन्छ। जस्तो हाम्रो ब्रिटिस आर्मीले नोभेम्बर 11 हामीले यहाँ वीरता दिवस मान्छौँ, त्यस्तै उहाँ इन्डियन आर्मीको अगस्त 26 जनवरी कतिमा पनि छ एउटा छ, अनि त्यस्तै सिङ्गापुरको आफ्नै डे छ। अब त्यसमा चाहिँ तिनवटा के अरे फोर्सेसले आफ्नो आफ्नो इभेन्ट अर्गनाइज गर्ने हो, तर एटेन्ड चाहिँ सबैजना हुने हो।
सबैजना। ओहो
त्यसले चाहिँ हामीलाई बिर्सेको कुराहरू पनि घुमाइ घुमाइ त्यहाँनिर त्यो एउटा मियोमा बाँध्छ हामीलाई। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब हामी हाम्रो यो के अरे जुन सङ्गठित हाम्रो तिनवटा अर्गनाइजेसन छ, पक्का पनि भविष्यमा दह्रो भएर जान्छ।
मामा, यसलाई अब यसो भनौँ, यो तिन लाहुरे समूहको मियो गोर्खा चौतारी हो नि, होइन?
हजुर हजुर, मियो एकदम एकदम, हजुर हजुर।
अब हामीले भन्नुपर्दा चाहिँ श्रम संस्कृति पार्कमा एउटा यस्तो संरचना बन्दैछ, इन्डियन आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सलाई सङ्गठित बनाएर एउटा राम्रो संरचना मियो बन्दैछ।
मियो बन्दैछ यो चाहिँ डेफिनेटली हजुर। यो चाहिँ हामीलाई यो सेन्टर अफ हाम्रो तिनटै सर्भिसको एट्र्याक्सन हजुर। हामीलाई यहाँ भेला गर्ने ठाउँ, अनि हामीले सम्झिने ठाउँ, अनि हाम्रो पिता पुर्खाहरू भेला हुने ठाउँ, हाम्रो बालबालिकाहरू के अरे हाम्रो छोराछोरीहरू भेला हुने ठाउँ, हाम्रो सबै हाम्रो डिपेन्डेन्टहरू भेला हुने ठाउँ हो यो चाहिँ हजुर। अनि यसले चाहिँ यो ठाउँले चाहिँ फेरि अर्को मेसेज के पनि दिन्छ भने हामी यहाँ भेला भएको छौँ तर आफ्नो आफ्नो ठाउँको फेरि आफ्नो आफ्नै आर्मीको फेरि आफ्नो आफ्नो ठाउँमा पनि छ है भनेर फेरि त्यतातिर पनि यसले डाइरेक्सन दिन्छ हजुर हामीलाई।
भनेपछि अत्यन्त राम्रो संरचना बन्दैछ। अब कुराकानीको क्रमको अन्तिम अन्तिममा आइपुगेँ। पुनेन्द्र मामालाई मैले थोरै जोडेँ। मामा, धरानमा पछिल्लो समय पु्ण मामालाई धेरै सोधेको क्वेसन आज तपाईँलाई सोध्दैछु। पछिल्लो समय मेयर हर्क साम्पाङको अभियानमा अचम्म गरी लाहुरे समुदाय जोड्यो, कसरी पो यस्तो भयो?
यसमा अब लम्बा चौडा भन्दा पनि सिधै कुरा गरौँ। अलिकति भुपूहरूमा चाहिँ इमान्दारिता बढी हुन्छ अनि अलिकति लिडरसिप साथसाथै इमान्दारिता त्यो मन पराउँछ, जसले गर्दाखेरि अहिले हाम्रो मेयर साहबकोमा चाहिँ त्यो पाइयो। उहाँ अब पहिला अब हामीले यहाँ धरानमा बसेको थुप्रो वर्ष भयो, हामीले धेरै हेऱ्यौँ, तर अब भनेर काम गराई नमिलेको हुनाले अहिलेको मेयर साहबको चाहिँ मैले अघि पनि जोडेँ, उहाँले अब जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ, उहाँले कुनै पनि स्वार्थ राख्नुहुन्न, एकदम निस्वार्थ निष्पक्ष अनि यहाँको आवश्यकता के हो त्यसलाई बुझेर उहाँ चाहिँ लागिराख्नु भएको हुनाले भुपूहरूले बेसरी मन पराउनुको कारण त्यो हो विशेष गरी चाहिँ एकदमै उहाँ एकदम निष्पक्ष निस्वार्थ अनि भुपूहरूले चाहेकै त्यही।
त्यही भएर जोडियो। र अन्तिममा मामा, अब देश विदेशबाट हेरिरहनु भएको छ, गोर्खा चौतारी बन्दैछ, मितेरी पुलको उद्घाटन हुन आँटेको छ। तपाईँ लाहुरे समुदायको अहम भूमिका छ विकास र समृद्धि धरानमा, पछिल्लो समय आएर पनि फेरि जोडिनु भएको छ, के भन्नुहुन्छ सम्पूर्ण दाता दर्शकहरूलाई पुनेन्द्र मामा?
अब यो 2 वर्षको अवधिभित्रमा उहाँहरूले देश विदेशमा रहे पनि आफ्नो गाउँठाउँलाई निरन्तर सम्झिराख्नु भएको छ। अनि हरेकचोटिको कार्यक्रममा हामीले रिक्वेस्ट गर्दाखेरि बिना कन्जुसाइ उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। र अहिले पनि जुन यो निकै ठुलै प्रोजेक्ट हो, एकदमै ठुलो प्रोजेक्ट हो, यति सहज तरिकाले उहाँहरूले डोनेसनहरू दिइराख्नु भएको छ, जसले गर्दाखेरि अब हाम्रो गाउँठाउँमा यस्तो जरुरी ठाउँहरू अझै पनि छ। तपाईँहरू नथाक्नुहोस्, नहार्नुहोस्, हाम्रो स्वास्थ्य र समयले साथ दिउन्जेलसम्म हामी लागि परेर सबैको लागि हामी खट्नेछौँ। ग्राउन्डमा हामीले सोचे जस्तै काम पुरा गर्नको लागि हामी वचन दिन्छौँ तपाईँहरूलाई र तपाईँहरूको साथ सहयोगको लागि हामी एकदमै आभारी छौँ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर पु्ण मामा।
हजुर, मैले पनि हाम्रो पुनेन्द्र साहबको कुरालाई नै अगाडि बढाएँ। यहाँहरूको साथ सहयोग बिना त हामी हाम्रो एक पाइला पनि अगाडि जान सक्दैन। गर्दाखेरि तपाईँहरूको सहयोगको लागि आजसम्म जे जे गर्नुभएको छ हजुरले त्यसको त एकदम सराहनीय छ, हामी आभारी छौँ। र आउनेवाला दिनहरूमा पनि अब यसलाई यही मात्रै हुँदा हुन्छ होला भन्ने चाहिँ हामीले अघि पनि हामीले अलिअलि हिन्ट्स त दिइसक्यौँ, मेबी अर्को प्रोजेक्ट पनि हुनसक्छ होइन। अब गर्दाखेरि अर्कोको लागि पनि प्रिपेयर हुनुहोस् भन्छौँ हामी। Thank you.
र अन्तिममा दर्शक महानुभाव, यो दुईजना अत्यन्त सक्रिय जोडी, उहाँ दुईजना जोडीसँग आज मैले कुराकानी गरेँ। उहाँहरू हल बाँधिनु भएको छ। दुवैजना पूर्व GWT का प्रमुख हुनुहुन्छ र पल्टनमा आफ्नै खालको चाहिँ ख्याति कमाउनु भएको र दुईजना मध्ये एकजनासँग म समय मिलेको खण्डमा कुरा गर्छु र यहाँहरूले पक्कै पनि कसको पहिला कुरा गर्ने कमेन्टमा उल्लेख गर्नुहोला र उहाँहरूको कला गला र उहाँहरूको त्यो सङ्घर्षको कथा लिएर एकचोटि पक्कै पनि आउनेछु भन्दै तपाईँले कमेन्टमा पक्कै लेख्नुहुनेछ, मामाहरूले पनि हेर्नुहुनेछ कमेन्टमा। पु्ण मामाको गायन यतातिरको पालामा आज थाहा पाएँ मामा पुनेन्द्र मामाको त्यो लिम्बू समुदायमा अत्यन्त लोप हुन लागेको अवस्थामा पुगेको छ अहिले आधुनिकताले गाँजेर पालम र गायन उहाँहरूको प्रतिभा पनि प्रस्तुत गराउने मेरो प्रयास रहनेछ। अब यहीँ हुन्छौँ हामी, धुलो मैलो हुन्छौँ प्रायः प्रायः यो अभियानमा। उहाँहरू खाइ नखाइ कुदिरहनुहुन्छ र म उहाँसँग जोडिने प्रयास गरिरहेको हुन्छु र यहाँको बारेमा जानकारी दिन्छु। मामाहरू दुवैजनालाई समय दिनुभयो आज बिहानै, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।